रासपाका सभापति रवि लामिछाने कारागार चलान भएपछि कुन कुन नेता, कुन कुन कार्यकर्ता कुन कुन पार्टीबाट पुगे त रविलाई भेट्न कारागार, यसको पुरा जानकारी। बालेन शाह लगायतका यी नेताहरू पनि रवि लामिछानेलाई भेट्न जाने तयारीमा रहेको जिकिर, कुन कुन नेता जाँदैछन् त भेट्न, यसको पुरा जानकारी। सहकारी ठगी प्रकरणमा कारागार चलान भएका के छ रवि लामिछानेको हाल खबर? तीनकुनेमा भएको हिंसात्मक प्रदर्शनमा पक्राउ परेका रविन्द्र मिश्र सहित 20 जनालाई थपियो 15 दिनको म्याद। ग्यास सिलिन्डर पड्किँदा जयगढमा बजारमा आगलागी, 12 पसल जलेर खरानी बन्यो। छिमेकीको हत्या गरी नक्कली साधु बनेको व्यक्ति 17 वर्षपछि पक्राउ। विधान समितिको बैठक बस्दै यस्तो छ कार्यसूची। बंगालको खाडीबाट जलवायुयुक्त हावा भित्रियो, यो प्रदेशको वर्षाको सम्भावना। सेनेटरी प्याड खरिदमा भ्रष्टाचार गरेको आरोपमा अख्तियारद्वारा मुद्दा दायर। छिमेकीको हत्या गरी नक्कली साधु बनेका लोकनाथ 17 वर्षपछि पक्राउ परे। गहुँ खेतीमा आग लागि 9 लाख बढीको क्षति। सरकारले भ्रष्टाचारलाई जरैदेखि सफा गर्नुपर्छ, गृह महामन्त्री थापाको भनाई। अब राजतन्त्र फर्किने कुनै सम्भावना छैन, काङ्ग्रेस नेता डाक्टर महतको जिकिर। चोरको निशानामा सप्तरीको मन्दिर पर्यो। शिक्षक आन्दोलन समाधानका लागि सहजीकरण गर्ने केराबारी गाउँपालिकाको अनुरोध। नारायणी नदीमा डुबेर 2 जना बेपत्ता बने। राजतन्त्र फर्काउन दिउँसै सपना देख्नु हो, माधव कुमार नेपालको भनाई। कारागारमा रहेका पूर्व डीआईजी छविलाल जोशी बिमारी परेपछि अस्पतालमा भर्ना। के भयो त छविलाल जोशीलाई? रवि लामिछानेको के छ खबर? हजुरआमाको चप्पल लिन जाँदा भाइ नारायणीमा डुबे, उद्धार गर्न खोज्दा दिदी पनि बेपत्ता। उपराष्ट्रपति भइसकेका नन्दबहादुरहरू माओवादीमा हाबी हुँदा युवाहरूमाथि आघात। सरकारले केही गरेन भन्ने भाष्य चिर्न भ्रष्टाचार निर्मूल गर्नुपर्छ, गगन कुमार थापा। रवि लामिछानेमाथि प्रहरीले पेस्तोल तेर्साएको भिडियो चिपफेक भएको आरोप। एमाले अधिवेशनमा कार्यकर्ता उतार्न सरकारी इन्धन दुरुपयोग गरिएको बारे अख्तियारले छानबिन गरोस्, प्रभु शाहको भनाई। नेपाली काङ्ग्रेसलाई बलियो बनाउने हो भने संरचनामा सुधार गर्नुपर्छ, विमलेन्द्र निधिको भनाई। कर्णालीको राजधानीमा खानेपानी सङ्कट बढ्यो, 96 घण्टाको अन्तरालमा सीमित वितरण। पार्टीलाई बलियो बनाउने हो भने चिया पसलमा बसेर काङ्ग्रेसको खुट्टा तान्ने काम नगरौँ। तत्कालैमा राजेन्द्र लिङ्गदेनलाई प्रश्न, दुर्गा प्रसाई कमान्डर तोकिनु तपाईप्रति पूर्वराजाको भरोसा नभएर हो त? शान्तिपूर्ण रह्यो राप्रपाको सभा, तीनकुने घटनामा पक्राउ पर्ने क्रम जारी। केपी ओली र नरेन्द्र मोदीको गोप्य भेटवार्ता अवसरका साथै घातक पनि हुन सक्ने जिकिर। त्रिवि उपकुलपति बरालको राजीनामाले अचम्ममा प्रधानमन्त्री केपी ओली, फकाउन पुगे रेक्टर 5 रजिस्टर। उग्र प्रदर्शन बिनै राप्रपाले सत्तामाथि गरियो तीखो खबरदारी। राजतन्त्रवादीहरूको वास्तविक अवस्था चैत्र 15 गते नै उदाङ्गो भइसकेको छ, प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। नेपालले हङकङमा हुने 4 देशीय T20 series Qatar विरुद्ध खेल्दै। रवि पक्राउपछि राजसभाको सचिवालयको बैठक आज बस्दै, के के छन् त एजेन्डा? दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदाझैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा भैरवा कारागारमा रहेका नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी अस्पतालमा भर्ना भएका छन्। स्वास्थ्यमा समस्या भएपछि उनलाई कारागार प्रहर शासनले दिउँसो 3 बजेपछि अस्पतालमा लगेको जानकारी आएको छ। भैरवाकै युनिभर्सल मेडिकल कलेजमा स्वास्थ्य चेक जाँच गरी उनलाई अस्पतालमा राखिएको छ, तर के समस्या भन्ने बारेमा केही खुल्याइएको छैन। भैरवा कारागारमा प्रशासन सुरेश भण्डारीले सम्पर्क गर्न खोज्दा मोबाइल अफ रहेको पाइयो। अस्पतालमा सूचना अधिकारी सुशील गुरुङलाई पनि पटक पटक फोन गर्दा फोन उठेन। रूपन्देहीको प्रमुख प्रहरी रञ्जित सिंह राठौरले जोशीलाई प्रहरीले अस्पतालमा सुरक्षा दिएको हामीलाई बताएका छन्। उनले उपचार तथा अन्य विषयमा कारागार प्रशासनलाई थाहा हुने बताएका छन्। बुटोलको सहकारी ठगी प्रकरणमा जिल्ला अदालत आदेशपछि 3 महिनादेखि जोशी भैरवा कारागारमा छन्। उनीमाथि सहकारी रकम लगेर गोर्खा मिडियामा लगानी तथा व्यक्तिगत रूपमा रकम प्रयोग गरेको अभियोग छ। सोही प्रकरणमा हिजो मात्रै पूर्व गृहमन्त्री रवि लामिछानेलाई पनि सोही कारागारमा थुनामा राखिएको जानकारी आएको छ। रवि लामिछानेलाई भेट्नेहरूको धैरो लागेको जानकारी आएको छ। कुन कुन नेता र कुन कुन कार्यकर्ताहरू रविलाई भेट्न गए त त्यो पुरै जानकारी भने तपाईहरुलाई अर्को भिडियो मार्फत हामी गराउने प्रयास गर्नेछौँ। रवि लामिछानेलाई भेट्न बालेन शाहदेखि यी नेताहरू जाने प्रयासमा रहेको जानकारी आएको छ। रवि लामिछाने माथि प्रतिशोध साधिएको र छविलाल जोशी पनि निर्दोष रहेको, तर जीबी राई जुन दोषी मानिस हो ऊ चाहिँ अन्तै भागेर बसिरहेको अवस्थामा प्रहरीले पक्राउ गर्न नसकेको आरोप लागिरहेको बेला यस्तो जिक्र गरिएको छ। उता प्रधानमन्त्री केपी शर्मा ओलीले राजतन्त्रवादीहरूको वास्तविक अवस्था जनआन्दोलनको नाममा चैत्र 15 गते भएको विध्वंसकारी गतिविधिले उदाङ्गो बनाएको दावी गर्नुभएको छ। नेकपा एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले पार्टीको 11औं सिराहा जिल्ला अधिवेशन उद्घाटन समारोहमा सम्बोधन गर्दै मंगलबार 15 गतेको क्रियाकलापले उनीहरूको वास्तविक चरित्र उदाङ्गिएको बताएका हुन्। उनले अबको जनताले यस्ता खालका गतिविधिलाई स्वीकार गर्न नसक्ने बताएका छन्। प्रधानमन्त्री ओलीले भने यस्ता खालका विध्वंसकारी तत्त्वहरूलाई कुनै पनि हालतमा स्वीकार गर्न सकिँदैन, हामीले स्वीकार गर्नु पनि हुँदैन। त्यसको लागि तपाई हामी सबै मिलाएर सही जवाब पनि दिनै पर्छ। राजतन्त्र फर्किने कुनै सम्भावना नै छैन। अर्काको घरमा आगो लगाउने, औषधि उद्योगमा आगो झोस्ने, मिडियामा आक्रमण गर्ने तत्त्वको हातमा सत्ता पुग्यो भने के हुन्छ होला? प्रधानमन्त्री ओलीले प्रतिपक्ष प्रति प्रश्न गरेका छन्। राजतन्त्र फर्किन्छ भन्ने कुरा राति देखेको सपना होइन, दिउँसै घाम लागेको बेला देखेको सपना हो। दिउँसो देखेको सपना कहिले पनि पुरा हुँदैन। राजतन्त्र कुनै हालतमा फर्किँदैन उनले बताएका छन्। ठुलो बलिदानी प्रस्त प्राप्त गरेर व्यवस्था सबैभन्दा उत्कृष्ट भएको भन्दै प्रधानमन्त्री ओलीले ठोकुवा गरे। उनले भने यो दुनियाँको उत्कृष्ट व्यवस्था हो। सामाजिक न्याय, समानता, न्याय र सुशासनको पक्षमा हाम्रो ध्यान जानुपर्छ। यसको विकल्प परिकल्पना पनि गर्न सकिँदैन उनले बताए। मन्तव्यको क्रममा प्रधानमन्त्री ओलीले देशमा ठूला र पुराना पार्टी मिलेर सरकार चलाइरहेकाले यो सरकार चुनावसम्म जाने बताए। उनले भने देशको सबैभन्दा ठूलो र पुरानो पार्टीहरू नेकपा एमाले र नेपाली काङ्ग्रेस सहित अरू पार्टीहरू पनि मिलेर नै यो सरकार बनेको छ। सरकार चुनावसम्म जान्छ, आजै सरकार ढल्छ भनेर सरकार ढल्छ भन्नेहरू पनि थाकिसके। नेतृत्व फेरबदल हुन सक्छ तर सरकार चुनावसम्म जान्छ। उनले जिल्लाको नेतृत्व सबैलाई स्वीकार्य हुने र सकेसम्म सर्वसम्मत रूपमा नेतृत्व चयन हुने विश्वास व्यक्त गरेका छन्। उनले भने सहमति लोकतन्त्रको अझै उन्नत रूप हो। त्यस्तै सहमति र सहकार्य भएकाले साथीहरूले आफ्नो मूल्याङ्कन गर्नुहोस् र अरू साथीहरूको कामको मूल्याङ्कन गर्नुहोस्। त्यसको आधारमा नयाँ नेतृत्व चयन गर्दा उत्तम हुन्छ। एकताबद्ध रूपमा जान नसक्ने अवस्थामा भयो भने चुनावमा जानुस्, त्यसले पनि केही बिग्रदैन। तर प्यानल बनाएर गुट खडारेर चुनावमा जानु उचित हुन्न। यसले पार्टीभित्र गुटको अवस्था सिर्जना हुन्छ र पार्टीभित्रै विरोधी देख्ने अवस्था हुन्छ। यस्ता कार्य हामीले गर्नुहुन्न, अध्यक्ष ओलीले बताएका छन्। उता नारायणी नदीमा डुबेर दिदी भाइ बेपत्ता भएका छन्। नवलपरासी बर्दघाट सुस्ता पूर्वको गैंडाकोट 1मा रहेको ब्रिटिस क्याम्प नजिकै नारायणी नदीमा डुबेर हिजो बेलुकी दिदी भाइ बेपत्ता भएको प्रहरीले जनाएको छ। गैंडाकोट 1का विष्णु सिरपुन्जालीको छोरी 13 वर्षीय दिपु सिरपान्जुली र 9 वर्षीय छोरा स्वप्लिन सिरपुन्जाली नदीमा डुबेर बेपत्ता भएको इलाका प्रहरी कार्यालय गैंडाकोटले निमित्त प्रमुख प्रहरी नायब परीक्षक सानुकाजी विष्टले जानकारी दिनुभएको छ। दुवै बालबालिका हजुरआमा सुनमाया कुमालसँग नदीमा गई फर्किने बेलामा हजुरआमाको चप्पल छुटेर लिन जाँदा नदीमा डुबेर बेपत्ता भएका हुन्। भाइ नदीमा गएपछि दिदीले उद्धार गर्न खोज्दा दिदी पनि बेपत्ता भएको प्रहरीले जनाएको छ। प्रहरीसँग गोताखोर नभएकाले अहिलेसम्म बिहानदेखि गोताखोरको टोलीसहित खोजी गरिने प्रहरीले जानकारी दिएको छ। उता तिनकुनेमा भएको हिंसात्मक प्रदर्शनमा पक्राउ परेका रविन्द्र मिश्र सहित 20 जनालाई थप 15 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। मंगलबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश विष्णु प्रसाद उपाध्यायको इजलासले राज्य विरुद्धको कसुरमा अनुसन्धान गर्न 15 दिनको म्याद थप गरेका हुन्। चैत्र 15मा तिनकुनेमा आयोजित राजावादीहरूको प्रदर्शन हिंसात्मक भएपछि प्रहरीले मिश्र सहित पक्राउ परेका थिए। मिश्रसँगै संवाद संसद धवल शमशेर राणा, गोपाल मल्ल, गोपीकृष्ण खड्का, सन्तोष चौधरी, रामकुमार धिमाल, पशुपति खड्का, हरिहर चौलागाई, श्री विष्णु पराजुली, पुष्कर खतिवडा, मुनिन्द्र राज भण्डारी, कुमार बस्नेत, अनिल कुमार थापा, तारानाथ बोहरा, दानबहादुर नेउपाने, उमेश तामाङ, भानुभक्त पौडेल, विष्णुजङ्ग बस्नेत, देवी प्रसाद सङ्ग्रौला र प्रेम थापा मगरमाथि प्रहरीले राज्य विरुद्धको कसुरको अभियोग लगाएको छ। अन्य 53 जनामाथि आपराधिक उपद्रव र संगठनिक अपराध कसुरमा प्रहरीले अनुसन्धान गरिराखेको छ। मंगलबार उनीहरूलाई थप 20 दिन न्यायिक हिरासतमा राख्न अदालतले अनुमति दिएको थियो। चैत्र 15 गतेको विरोध प्रदर्शनमा पत्रकार सुरेश रजक र सबिन महर्जनको मृत्यु भएको थियो भने 20 जना गोली लागेर घायल भएका थिए। त्यस्तै नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले वर्तमान सरकारले कुशासन र भ्रष्टाचारलाई जरीदेखि सफा गर्नुपर्ने बताएका छन्। सरकारले केही गरेन भन्ने भाष्य चिर्न भ्रष्टाचार निर्मूल गर्नुपर्ने उनले जोड दिएका हुन्। नेपाली कांग्रेस गुल्मीद्वारा मंगलबार सदरमुकाम तमघासमा आयोजित तेस्रो जिल्ला सम्मेलनमा महामन्त्री थापाले गलत काम गर्ने जो कोही भए पनि त्यसले सजाय पाउन सकेमा मात्र नागरिकमा भरोसा सिर्जना हुने बताएका छन्। उनले प्रधानमन्त्री तथा मन्त्रीज्यूहरूले खुरुखुरु जनताको हितका लागि काम गर्नमा लाग्नुपर्ने उल्लेख गर्दै राम्रो कामको प्रचार गर्न आफूहरू तयार भएको बताए। कांग्रेस सरकारमा रहँदा हुँदा त्यसको सम्मान अपजस दुवै पार्टीले बोक्नु परेको जिकिर गर्दै महामन्त्री थापाले जिम्मेवारीको नाममा नचाहिने भारी बोकेर कांग्रेस थिचरिएर बस्न नसक्ने बताए। एउटा व्यक्तिले गलत काम गर्छ भने त्यसको जिम्मेवारी उसैले लिनुपर्छ, तर त्यसको जिम्मेवारी कांग्रेसले नबोक्ने उनको भनाइ थियो। पछिल्लो समय आम नागरिकमा देखिएको असन्तुष्टिलाई चिर्ने र चिर्ने काम कांग्रेसको काँधमा आएको महामन्त्री थापाले भनाइराखे। देशमा ठूला दलले केही गर्न र केही भएन भन्ने भ्रमलाई अन्त्य गर्दै नागरिकमा आशाका किरणहरू जगाउनु पर्नेमा उनले जोड दिएका छन्। कार्यक्रममा कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले असन्तुष्टिलाई भजाएर मात्र राजतन्त्र फर्किने सपना नदेख्न राजावादीले आग्रह गरे। अहिले देशमा सम्भावनाको नवीन मोडमा रहेको उल्लेख गर्दै यस अवस्थामा थुप्रै सम्भावनाका ढोका खोलेको बताए। महामन्त्री शर्माले गणतन्त्रको पक्षमा जनमत रहेकाले गणतन्त्र सबैको साझा भएको बताए। जिल्ला सम्मेलनमा कांग्रेस केन्द्रीय सदस्य डाक्टर चन्द्रकान्त भण्डारी, डाक्टर मिनेन्द्र रिजाल, अजय बाबु शिवाकोटी, चन्द्र केसी, प्रदेश सभापति अमरसिंह पुन लगायतले आफ्नो धारणा राखेका छन्। उता नेपाल राष्ट्र बैंक अहिले गभर्नर विहीन छ। सरकार नयाँ आर्थिक वर्षको बजेट तर्जुमामा जुटेको छ। मुलुकमा गम्भीर खालका आर्थिक र वित्तीय समस्याहरू देखा परेका छन्। सरकारको आर्थिक सल्लाहकार मानिने गभर्नर पद खाली राखेर काम चलाउ नेतृत्वको भरमा केन्द्रीय बैंक चलाउँदैछ। यसबाट एकातिर सरकार दुई तिहाईको भनिएको सरकारको सञ्चालन केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवा ले निर्णायक क्षमता र प्रश्न उठाएको छन्। साथसाथै उनीहरूलाई पनि निर्णय गर्न नदिने कुन शक्ति वा स्वार्थ हाबी भइरहेको छ भन्ने कुरा अर्को गम्भीर पाटो पनि उजागर भइराखेको छ। प्रधानमन्त्री ओलीले त राष्ट्र बैंकको साँचो नै डेपुटी गभर्नर निलम ढुङ्गानाको हातमा सुम्पन चाहेका थिए। उनको कायम मुकायम गभर्नर तोक लगाएर त्यही चाहना केही हदसम्म पूरा गरिहाले। काम चलाउ नेतृत्व भएपछि निलमले सारा जिम्मेवारी बोध गरेर पुरा गम्भीरताका साथ जिम्मेवारी बोधका साथ काम गर्नु परेन। अर्कोतिर ओलीभन्दा पनि बढी अभिमान र जान्ने सुन्ने भन्ने स्वभाव भएका झापाकै पूर्व गभर्नर युवराज खतिवड़ालाई सिंहदरबारमै ओलीले राखिसकेका छन्। राष्ट्र बैंक अब उनैले चलाउनेछन्। प्रत्येक दिन जसो राष्ट्र बैंकका प्रत्येक फाइल र प्रतिवेदन बोकेर अब निलमले युवराजको च्याम्बरमा ल्याउनु पर्नेछ। उस्तै परे सञ्चालक समितिको बैठक पनि युवराजले आफ्नो रोभरमा राख्न लगाउनेछन्। यस्तो बेलामा राष्ट्र बैंकको स्वायत्तता कहाँ पुग्नेछ भन्ने कसले पो चिन्ता गर्ने र अहिलेको यो परिस्थितिमा आउनुमा ओलीको नियत र देउवाको असक्षमता मुख्य कारण भो भन्दै आएको छ। किनभने ओलीले सके निलमालाई गभर्नर नै बनाउने र नसके अरूलाई बन्न नदिने, निलमालाई कायम मुकायम चलाउन दिने रणनीति अख्तियार गरेका छन्। तर देउवाले यो कुरा नबुझी आफ्ना भागमा परेको गभर्नर बनाउन पनि सोही उम्मेद्वार दिन सकिरहेका छैनन्। यसअघि केही महत्त्वपूर्ण पदमा भागबण्डा हुँदा गभर्नर पद कांग्रेसको भागमा परेको थियो। कांग्रेसका सभापति शेरबहादुर देउवाले यसको निम्ति योग्य उम्मेद्वार सरकारलाई दिन पनि सक्नुपर्ने हो, तर उनले एउटा होइन चारवटा नाम दिएको बुझिँदैछ। उनले राजेन्द्र किशोर छेत्री, राजेन्द्र ढुङ्गाना, रविन्द्र पाण्डे र गुणाकर भट्टको नाम दिएका छन्। एउटा पदका लागि यति धेरै नाम दिएपछि ओलीले के चाहियो र उनले विभिन्न बहाना बनाएर नियुक्तिको निर्णय नै नगरी आफू अनुकूल पात्रको नाममा साँचो जिम्मा लगाइदिएका छन्। गभर्नर पदमा हुन नसकेको निर्णयले कांग्रेस र एमाले बीच समस्या बढ्न थालेको संकेत पनि हो। यी दुई दलबीच समस्या बढ्नु भनेको सरकारको आयु घट्नु हो र ओलीले तत्काल राष्ट्र बैंकबाट कुनै काम गर्नुपर्ने बाँकी छ भने निलिमा मार्फत अब गराउनेछन्। निलिमालाई एकातिर गभर्नर पदको लोभमा देखाइदिएको छ भने अर्कोतिर कायम मुकायम दिएर गुण लगाइएको छ। यस्तो अवस्थामा उनले ओली तथा उनको टिमबाट जाने जोसुकैको आदेश तामेल गर्न सक्नेछन्। ओली र उनको दलको स्वार्थ पूर्तिका लागि समय उपलब्ध गराइदिएका छन् देउवाले। देउवालाई लागेको होला कि अहिले ओलीलाई त्यो निर्णय गराउनबाट रोक्न सके भोलि आफू प्रधानमन्त्री हुँदा अनुकूलको निर्णय गर्न सकिहालिन्छ, तर ऐन मौकामा गर्नुपर्ने निर्णय साँचेर राखे भोलि आफ्नै हातमा त्यो अधिकार आउनेछ भन्ने कुरा ग्यारेन्टी छैन। शक्तिको अभ्यासमा आज गर्नुपर्ने काम अहिले नै गर्ने भन्ने एकैछिनपछि परिस्थिति कहाँबाट कहाँ पुग्छ भन्ने त उनले 2059 2051 को बीचमा पनि स्वयं देउवाले अनुभव गरेकै कुरा हो। 2047 को चुनाव अघि 2079 को चुनाव पछि पनि सत्ताधारी राजनीतिमा के के भयो उनले सम्झिए हुन्छ। त्यसकारणले देउवाले आफ्नो क्षमता थप प्रदर्शन नगरी एक सक्षम एवं व्यावसायिक रूपमा नेतृत्व गर्न सक्ने मौद्रिक नीति तथा राष्ट्र बैंकको प्रणालीसँग परिचित व्यक्तिलाई गभर्नरको रूपमा नियुक्त गर्न ढिलाइ गर्नु हुँदैन। उनको जुनसुकै मूल्यमा अहिले नै गभर्नर उम्मेद्वारको नाम ओलीलाई दिनुपर्छ र तत्कालीन निर्णय लिन भन्न सक्नुपर्छ उनले बताएका छन्। त्यस्तै देशभरिको केही भूभागमा आज वर्षाको सम्भावना छ। केही स्थानमा हिमपात पनि हुनेछ। कोशी र मध्य प्रदेशमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। बाँकी प्रदेशमा थोरै स्थानमा हल्का वर्षाको सम्भावना छ। पहाडी भूभागमा हल्का वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। देशका उच्च पहाडी तथा हिमाली क्षेत्रमा केही स्थानमा हिमपातको सम्भावना रहेको छ। काठमाडौँमा पनि आज वर्षाको सम्भावना छ। अपराह्नपछि काठमाडौँमा हल्का वर्षाको सम्भावना देखिएको मौसमविद रोजन लामिछानेले जताउनु भएको छ। आजभन्दा भोलिको लागि वर्षाको सम्भावना धेरै रहेको उनले जानकारी दिए। भोलि कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। बाँकी प्रदेशको स्थानमा हल्का वर्षाको सम्भावना छ। आज भोलि वर्षाको सम्भावना धेरै। मौसमविद लामिछानेले भने पर्सि शुक्रबारलाई पनि वर्षाको सम्भावना छ। शुक्रबार दिउँसोभन्दा बिहान राति बढी वर्षाको सम्भावना छ। पश्चिमी स्थानीय वायु तथा बंगालको खाडीबाट आएको जल वाष्पयुक्त वायुका कारणले वर्षाको सम्भावना रहेको छ। उता मंगलबार बल्खुमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले गरेको खबरदारी सभा शान्तिपूर्ण रह्यो। चैत्र 15 गते तीनकुनेमा भएको राजवादीको आन्दोलनलाई हिंसात्मक हुने हो कि भनेर बाक्लो रूपमा सुरक्षाकर्मी तैनात थिए, तर त्यस्तो भएन। त्यसो गर्दै गर्दा यो विरोध सभामा दुर्गा परसाईले कमान्डर गरेको राजवादीको आन्दोलनमा जस्तो बाक्लो सहभागिता पनि देखिन, जस कारणले कतिपयले सामाजिक सञ्जालमा यतिखेर तीनकुने घटनापछि माओवादीको आन्दोलन कमजोर भएको भन्ने व्यङ्ग्य गरिराखेका छन्। तर विरोध सभापछि नेपाल खबरसँग तत्कालमा गफिएका राप्रपा अध्यक्ष लिङदेनले जनसहभागिता अपेक्षित र उल्लेखनीय नै भएको दावी गरे। दुर्गा परसाई जतिको मास पनि ल्याउन सक्नु भएन नि भन्ने प्रश्नमा उनले भने यो गलत प्रचार हो, कसैसँग तुलना गर्ने पनि होइन, यतिको हुन्छ भन्ने हामीलाई अनुमान नै थियो, अनुमान गरे जस्तो भएको छ। तीनकुने घटनापछि केही समर्थक डरले नआएको उनले स्वीकार गरे। स्वाभाविक रूपमा तीनकुने घटनापछि मानिसहरू फेरि हिंसा हुन्छ कि भनेर डराएर आएनन्। उनले भने सभामा भेटिएका चिने जानेका मानिसहरूले तीनकुनेमा जस्तो घटना होला कि भनेर बुढापाका महिलाहरू लिएर आएन भनेर भनिरहेका थिए। राजसंस्था पुनर्स्थापनाका लागि जनआन्दोलन समितिको संयोजक नवराज सुवेदी र कमान्डर दुर्गा प्रसाई तोकिएपछि यतिखेर सर्वत्र उठेको आशंका हो, यो पूर्व राजा ज्ञानेन्द्र शाहको लिङदेनमाथिको भरोसा गर्न छाडेकै हुन् त? हामीले यस प्रश्न लिङदेनलाई तेर्सौँ। जवाफमा उनले भने पहिला कुरा के स्पष्ट हुनु पर्यो भने राजाबाट कमान्डर तोकियो भन्ने कुरा नै गलत छ। दुर्गा प्रसाई आफैले पनि मलाई त्यहाँबाट कमान्डर तोकिएको हो होइन भनेका छन्। आन्दोलनको अघिल्लो दिन पूर्व राजालाई भेट्न गएको आधारमा त्यस्तो शङ्का गर्नु भएन। उनले कमान्डर तोक्ने र नतोक्ने आफ्नो चासोको विषय नभएको समेत बताए। यो मेरो चासोको विषय होइन। उनले भने म आफ्नो पार्टीको कमान्डर हुँ, सिङ्गो पार्टीको नेतृत्व गरिराखेको छु। अर्को संस्था हो अर्को समितिको गरेको आन्दोलनको मैले किन नेतृत्व गर्छु? हामी जस्ता कसैले अर्को संस्था बनाएर हाम्रो जस्तो मुद्दा उठाएर आयो भने हाम्रो समर्थन रहन्छ भनेका हौँ। राज संस्था पक्षमा कसैले उठाउँछ भने त्यसको नैतिक समर्थन त रहन्छ नै। लिङदेनले तिनकुनेको घटनामा भएको मानवीय भौतिक क्षतिको पूर्व राजालाई मुछेकोमा आपत्ति समेत जनाए। कसैले राजा चाहिन्छ त्यो देशलाई आन्दोलन भनेर आन्दोलन गर्यो भने पूर्व राजालाई किन मुछ्ने? उनले भने भोलि यसको विद्रोहमा एक रूप लियो र मान्छेहरूले बन्दुक नै बोकेर हिँड्यो भने त्यसमा राजालाई जन्न मिल्छ, त्यसैले म सोध्ने गर्दछु। एमाले माओवादीले गरेको आन्दोलनलाई लागि मार्क्स र लेनिनलाई जिम्मेवार बनाउन सकिन्छ त? उनले बताए, सरकारले पूर्व राजाको पासपोर्ट खोज्नेदेखि नजरअन्दाजमा राख्नेसम्मको तयारी गरिरहेको भन्ने सुनिन्छ नि भन्ने जिज्ञासामा लिङ्देन आक्रोशित हुँदै सुनिए। हिम्मत छ भने पहिला त्यसो गरेर देखाओस् न। हामीले सोध्यौं, तिनकुने घटनापछि पूर्व राजासँग तपाईँको सम्पर्क भयो त? त्यसपछि उनले सम्पर्क भएको, कुराकानी भएको दावी गरेका छन्। उत्तर राष्ट्रिय प्रजातन्त्र पार्टीले बल्खुमा आयोजना गरेको सभामा मंगलबार पार्टी नेत्री खुशबु ओली नयाँ पहिरनमा देखेकी थिइन्। राष्ट्रिय झण्डा बोकेर सेतो टी-सर्टमा देखा परेकी राजावादी नेता खुशबुले टी-सर्टमा कलात्मक ढङ्गबाट राजनीतिक नाराहरू लेखेकी थिइन्। तर त्यही राजनीतिक नाराहरूलाई लिएर तिनको ती मेटाएर अरू लेख्दै उनीमाथि एकदमै अपमानजनक व्यवहार भएको छ। उत्तर राजावादी प्रदर्शनको नाममा 11 दिनअघि दुर्गा परसाईलाई कमान्डो तोकेर तिनकुनेमा मचाइएको अराजकता भन्दा बिल्कुल भिन्न थियो राप्रपाको बल्खु प्रदर्शन। राप्रपा नेताहरूले शालीन प्रदर्शन मार्फत सत्तालाई तीखा प्रश्नहरू उठाएका हुन्। राजावादी समूहको नाममा 11 दिनअघि तिनकुनेमा भएको हिंसात्मक प्रदर्शनलाई झस्किएको प्रहरीले मंगलबार हुने सभाको पूर्व सन्ध्यामा तीन सुरक्षा निकायको संयुक्त बैठक राखेको थियो। सुरक्षा अधिकारीको निष्कर्ष थियो, भिडको भर हुन्न, जुनसुकै बेला परिस्थिति बिग्रन सक्छ। संसदमा सहभागी भएर राजावादी एजेन्डाको वकालत गरिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको प्रदर्शन तुलनात्मक रूपमा संयमित हुने कतिपय अधिकृतहरूको विश्लेषण गरेका थिए। यति हुँदाहुँदै पनि बहुमत सुरक्षा अधिकृतहरूको राय भिडहरूलाई नजरअन्दाज गर्न हुँदैन भन्ने थियो। त्यसैले राप्रपाको प्रदर्शन स्थल तोकिएको बल्खु आसपासमा रहेको नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय, भाटभटेनी सुपर मार्केट लगायतको महत्त्वपूर्ण संरचना मंगलबार सबेरै बाक्लो सुरक्षा परिचालन गरिएको थियो। तर राप्रपाले प्रदर्शनको नाममा कुनै उग्रता देखाएन, बरु शान्तिपूर्ण प्रदर्शन मार्फत सरकारलाई चर्को खबरदारी गर्न सक्यो। बागमती प्रदेश स्तरीय खबरदारी सभा भनिएको राजसभाको शक्ति प्रदर्शनमा कुनै अप्रिय गतिविधि भएन, बरु उग्र होहल्ला गर्न खोज्नलाई राप्रपाले नै खटाएको स्वयंसेवकले नियन्त्रणमा लिएर प्रहरीलाई बुझाएका थिए। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठका अनुसार प्रदर्शन स्थलमा होहल्ला गर्ने, अशान्ति मचाउने खालका उग्र गतिविधि गरेको देखिए नियन्त्रणमा लिन स्वयंसेवकहरूलाई पहिले निर्देशन दिएको थियो। त्यही अनुसार केहीलाई समातेर प्रहरीको जिम्मा लगाएको थियो भने उनी बताएका छन्।